लेख जाँदाको उकालो परिवेशको अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। म धेरै माथि आइसकेको छु। अहिले त्यो देखियो काँचहरूभन्दा पनि धेरै माथि आएको छु। यो पहिला हिँडेको बाटो जुन, त्यसका यादहरू झल्दा आइरहेको छ, किनभने धेरै दुःख गरिएको थियो बाटो हिँडेर। घना घना हरियाली खोला नालाको त्यो मनोरम दृश्यमा हिँड्दैछ। एक्लै छु गाउँमा, उकालो ओह्राली गर्ने मान्छे छैन अहिले गाउँमा कोही पनि। पहिला पहिला हामी सानो हुँदा भारी बोक्दाखेरि चाहिँ टन्नै हुन्थ्यो मान्छेहरू। अचेल सडक सञ्जालले गर्दाखेरि मान्छेहरू चाहिँ हिँड्दैनन्। पसिना पसिना भइरहेछ। अब हामी लेकबाट झर्दा अथवा उकालो जाँदाखेरि चाहिँ यो सल्लाहको फेदमा बस्थ्यौँ। यहाँनिर चुलेसी डाँडाको यो सल्लाहघारी भन्थ्यो हामीहरूलाई। यहाँ चाहिँ रेस्ट गरिन्थ्यो भारी बिसाएर। यसो तलतिरको दृश्य, ऊ त्यहाँ तल गाउँमा त्यो गाउँ हो। तलतिर खोलो बगिरहेछ। सल्लाहको रूपमा आएर चाहिँ रेस्ट गरिरहेछ। यस्तो ठाडी उकालो चढ्नु छ भने कति धेरै, कमसेकम मलाई 2 घन्टादेखि 3 घन्टा लाग्ला मलाई उकालो चढ्नलाई, होइन? अब हेरौँ, बिस्तारै बिस्तारै चढ्दै गर्नु पर्ला। यो प्रत्येक गर्मी भएको कारणले गर्दाखेरि चाहिँ हल्का एकछिन रेस्ट गरियो, गर्नु पऱ्यो होइन। यस्तै छ परिवेश। म अर्को भागमा फेरि तपाईँहरूलाई योभन्दा मास्तिरको रमाइलो दृश्यहरू भौँ बनोटको देखाउनेछु। एउटा भिडियो बनाउँदाखेरि एकदम लामो हुने भएको कारणले छोटो छोटो भिडियोमा तपाईँहरूलाई म देखाउने गइरहेको छु।